जो बिना मतलब पनि तपाईसँग कुरा गर्न खोज्छ भने उसलाई सम्हालेर राख्नुस्। शब्दहरू पनि भोजन जस्तै हुन्। यदि आफैलाई मिठो लाग्दैन भने अरूका लागि पनि नपस्किनुस्। सम्बन्धमा भरोसा राख्नुभयो भने सम्बन्ध आफै मजबुत बन्दै जानेछ। ठक्कर पनि जरुरी छ जिन्दगीमा। खाएपछि थाहा हुन्छ तपाई पत्थरको हो कि सिसाको भन्ने कुरा। त्यो हरेक बिहानीलाई स्वागत गर्नुहोस् जसले तपाईलाई फेरि केही गर्ने मौका दिएको छ। बितिरहेको समयले यही सिकाइरहेको छ, यदि तिमी सफल भएनौ भने यो संसारमा तिम्रो केही पनि छैन अनि कोही पनि छैन। भरोसा आफैसँग राख्नुहोस्। यहाँ को कति बेला बदलिन्छ पत्तै हुँदैन। जे भइरहेको छ त्यसलाई हुन दिनुहोस्। तपाईले आफ्ना लागि सोचे भन्दा बढी ईश्वरले तपाईका लागि सोच्नु भएको छ। आफूलाई अरूसँग तुलना गर्न छाडिदिनुहोस्। सूर्य र चन्द्रमा आफ्नै आफ्नै समयमा चम्किन्छन्। बरु किनारै नभेटियोस् ठिकै छ, तर अरूलाई डुबाएर आफू तैरिन कदापि आएन। अचम्म छ है, आँखा तलाउ होइन र पनि भरिन्छ, दिल सिसा होइन तर पनि टुक्रिन्छ, अनि मानिस मौसम होइन र पनि बदलिन्छ। हजार चाहनेवालाहरूभन्दा एक बुझ्नेवाला महत्त्वपूर्ण हुन्छ। पराईलाई आफ्नो बनाउन सजिलो छ, तर आफ्नालाई सधैँ आफ्नो बनाइराख्न निकै कठिन। सम्बन्धहरू पनि चाबी जस्तै हुन्। कसैले दिलको ढोका खोलिदिन्छन् त कसैले आँखा खोलिदिन्छन्। जिन्दगीमा केही कुरा खास छैन। आफ्नो अप्ठ्यारो समयमा जसले साथ दिन्छ त्यही खास हो। उसैको अगाडि रुनुस् जसले आँसु खस्दाको पीडालाई बुझ्छ। आशीर्वाद उसैसँग माग्नुहोस् जसले आशीर्वाद दिलबाटै दिन सक्छ, र सम्बन्ध उसैसँग राख्नुहोस् जसले सम्बन्धको महत्त्वलाई बुझेको हुन्छ। सम्बन्ध चाहे जुनसुकै किन नहोस्, तर पासवर्ड एउटै हुन्छ, त्यो हो विश्वास। जसले तपाईलाई बुझ्दै बुझ्दैन उसलाई सधैँ बुझाइ नरहनुहोस्, किनकि समुद्र नुनिलो छ र नुनिलो नै रहनेछ, त्यसमा चिनी नमिसाउनुहोस्। धैर्य राख्नुहोस्, ईश्वरको फैसला तपाईको सपनाभन्दा ठूलो हुनेछ। सुन्दरता सस्तो छ तर चरित्र महँगो। घडी त सस्तो छ तर समय निकै महँगो। सुख र दुःख त आफ्नो कर्मको फल हो। धनी र गरिबसँग यसको कुनै लेनदेन छैन। रुनेहरू त महलमा पनि रुन्छन्। यदि किस्मतमा मुस्कुराउन लेखेको छ भने मानिसहरू झुपडीमा पनि रमाइरहेका हुन्छन्। कहिलेकाहीँ हाम्रो योजना असफल हुन जान्छ, किनकि भगवानसँग हाम्रो लागि योभन्दा ठुलो योजना भएकाले। सङ्घर्षसँग कहिले डराउनु हुँदैन, किनकि यो पनि एउटा कहानी हो जो सफल भएपछि सबैलाई सुनाउनु छ। औषधिले मात्र दुखाइ कम हुन्छ भन्ने छैन। कसैले आफ्नोपनको मलम लगाइदियो भने घाउ धेरै शीतल हुन्छ। कति आनन्द लाग्छ सुन्न जब कसैले आफू व्यस्त हुँदा हुँदै पनि यो भन्छ, तिमी भन्दा जरुरी मेरा लागि अरू केही छैन। सम्बन्धको गलत प्रयोग कहिले नगर्नुहोस्। नयाँ सम्बन्धहरू त अवश्य बन्लान्, तर राम्रा मान्छेहरू सधैँ भेटिनेवाला छैनन्। जिन्दगी आफ्नो हिसाबले जिउनुहोस्। अरूको हिसाबले चल्न थाल्नुभयो भने न उनीहरूको बन्नुहुनेछ न आफ्नो रहनुहुनेछ। आत्मविश्वास नै ठुलो कुरा हो। जिन्दगी त फेरि शून्यबाट पनि सुरु गर्न सकिन्छ। राम्रो कुरा लेख्दैमा शानदार हुँदैन, पढ्नेवाला पनि समझदार हुनुपर्छ। जिन्दगी कहिलेकाहीँ यस्तो मोडमा आइपुग्छ जहाँ मन त धेरै कुराहरू पर्छन्, तर आफूलाई केही चाहिँदैन। राम्रा कुराहरूमा फोकस गर्नुहोस्, किनकि जुन कुराहरूमा तपाईँ फोकस गर्नुहुन्छ त्यही कुरा बढ्दै जान्छ। उधारो र प्रेम उसैलाई दिनुहोस् जसले फिर्ता गर्न सक्छ। आफ्नो खुसीको मालिक आफै बन्नुहोस्। यहाँ कसैले जुन तारा टिपेर हातमा राखिदिँदैन। जीवनमा इच्छाहरूलाई पनि घटाउँदै लानुहोस्, टेन्सन पनि कम हुँदै जानेछ।